विश्वभरिका पर्यटकहरूलाई यो सुन्दर देशमा स्वागत गर्न चाहन्छु। नेपालमा आर्थिक क्रान्ति चलाएर देशलाई समृद्ध बनाउन चाहन्छु, त्यसैले त म युवा हुँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वक्तित्व कला कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णयको भूमिका निर्वाह गरिरहेका निर्णायक मण्डलज्यू, मेरा समादरणीय गुरुहरू, मसँगै प्रतिस्पर्धामा उत्तीर्णभएका प्रतिस्पर्धी साथीहरू र अन्य उपस्थित सम्पूर्ण साथीहरू, आज मिति 2076 साल पुस 11 गते यस प्रभात आवासीय माविमा the next education कन्सल्टेन्सीले आयोजना गरेको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक पर्यटन र आर्थिक समृद्धिको लागि युवाहरूको भूमिका समय सान्दर्भिक र परिवेश अनुकूल छ। महोदय, शारीरिक र मानसिक रूपमा किशोर अवस्था र वयस्क अवस्था बीचको उमेरलाई युवा अवस्था भनिन्छ। युवा भनेको देशको कर्णधार हो। देशको आर्थिक र पर्यटन विकासको रथलाई तान्न सक्ने शक्ति भनेको युवा शक्ति हो। देशको आर्थिक समृद्धि युवाहरू बिना सम्भव छैन। देशमा भएका विभिन्न राजनीतिक परिवर्तनहरू युवा बिना सम्भव भएको होइन। त्यसरी नै अब देशमा आर्थिक र पर्यटन विकासको लागि युवा बिना सम्भव छैन। आर्थिक विकासको लागि पर्यटनको विकास, कृषिको विकास र औद्योगिक क्षेत्रको विकास गर्यो भने मात्र आर्थिक विकास हुन्छ र जसको विकासको लागि युवाहरू बिना सम्भव छैन। कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नको लागि श्रम शक्ति युवा बिना सम्भव छैन। त्यहाँको श्रम शक्तिको जोहो गर्नको लागि युवा शक्ति बिना त्यो सम्भव छैन। युवाहरूमा भएको सृजनशीलता, युवाहरूमा भएको त्यो ज्ञान क्षमताले गर्दा नै यो समाजमा आर्थिक क्रान्ति ल्याउन सकिन्छ र समाजमा भएका, हाम्रो देशभित्र भएका आर्थिक सम्भावनाहरूलाई पहिचान गरेर तिनीहरूलाई विकास गरेर आर्थिक समृद्धि ल्याउनको लागि युवाहरू बिना सम्भव छैन। यसरी नै विश्वमा प्रकृतिको वरदान, प्रकृतिले नै हामीलाई निःशुल्क दिएका हाम्रा नेपालका ठुल्ठुला हिम शिखरहरू, नेपालका ती प्राकृतिक सम्पदा, जलाशय सम्पदाहरू, ती निकुञ्जहरू, त्यस्ता प्राकृतिक सम्भावना बोकेको विश्वभरि नै एउटा सुन्दर देश भनेर चिनिने नेपाल, यहाँको पर्यटन विकास गर्नको लागि युवा बिना सम्भव छैन। युवाहरू यदि लागि पर्यो भने यो पर्यटन व्यवसायको लागि युवाहरूले विभिन्न ज्ञानहरू आर्जन गरेर, विभिन्न सिपहरू सिकेर विभिन्न ठाउँमा उपयुक्त सुविधा सम्पन्न होटलहरूको व्यवस्था, होटलहरू, रेस्टुरेन्टहरूको व्यवस्था गर्यो भने त्यहाँ पर्यटक आउनको लागि, पर्यटक बस्नको लागि सहज हुन्छ। हामी पर्यटन भन्नाले विदेशी पर्यटनलाई मात्र सम्झछौँ। हामी आन्तरिक पर्यटनको विकास गर्नको लागि हामी युवाहरू, पूर्वका युवाहरू पश्चिमका पर्यटकीय क्षेत्रमा घुम्न गयौँ भने, पश्चिमका युवाहरू पूर्वका पर्यटकीय क्षेत्रमा घुम्न गयौँ भने पक्कै पनि हाम्रो देशको पर्यटन विकास हुन्छ र आर्थिक विकास पनि हुन्छ। म एउटा उदाहरण दिन चाहन्छु। काठमाडौँमा म भर्खरै, म केही समय पहिला काठमाडौँ गएको थिएँ। म त्यो एउटा काठमाडौँको एउटा त्यस्तो ठाउँमा जान भए म आफूलाई खुसी लाग्छ। एउटा पेम्बा शेर्पा युवा पर्यटन व्यवसायी, जसले एउटा कृषि पर्यटन फार्मको स्थापना गर्नुभएको रहेछ, जुन फार्ममा 5 जना अमेरिकी युवतीहरूले त्यहाँ काम गरिरहेका छन् र ती युवतीहरूले दिनभरि मल सोर्ने, गाई भैँसीहरूलाई घाँस काटेर हाल्ने, दिनभरि खन्ने काम गर्छन्। हाम्रो देशमा पनि त्यस्तो काम गर्न सकिँदो रहेछ। र पेम्बा शेर्पाले अमेरिकाको भिसा आफ्नो थन्काएर राखेर आफ्नो देशको आर्थिक समृद्धि र पर्यटन विकासको लागि त्यत्रो भूमिका खेलिरहनु भएको छ। हामी सबैले हामी आफ्नो ठाउँबाट यदि लागि पर्यो भने, देशको पर्यटन र आर्थिक समृद्धिको लागि हामी सधैँ खट्यौँ भने पक्कै पनि हामी युवाले हाम्रो देशको मुहार फेर्न सक्छौँ, हाम्रो देशको मुहार फेर्न सक्छौँ। यदि हामी रात दिनै यो देशको आर्थिक र पर्यटन वृद्धिको लागि हामीले नयाँ नयाँ ज्ञान, सिप र दक्षताहरू हासिल गरेर आफ्नो देशमा यो हासिल गरेको दक्षता र सिप विदेशमा गएर खेर नफाली आफ्नै देशमा लगायौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। हामी सायद नेपालमा जन्मिएको हामी यो देशलाई, नेपाललाई समृद्ध बनाउनको लागि होला हामीले आफ्नो कर्मभूमिलाई, विदेशलाई हामीले कर्मभूमि मानेका छौँ। त्यो होइन कि अब हामी हाम्रै देश नेपाललाई कर्मभूमि मान्नुपर्छ। र यदि पूर्वका साथीहरू बुटोल हुँदै, बुटोल लुम्बिनी हुँदै यदि कर्णालीको रारामा गएर डुबुल्की मार्नुभयो र पश्चिमका साथीहरू इलामको चियाको चुस्कीसँग आफ्नो एक दिन काट्नुभयो र एउटा सेल्फी लिनुभयो भने पक्कै पनि हाम्रो देशको पर्यटन र आर्थिक समृद्धि हुनेछ भन्ने आशा राख्दै जय भिजिट नेपाल 2020 भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।